प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। प्रिय श्रोतावृन्दहरू, आज हामी नयाँ श्रृङ्खलामा जानेछौँ। आजको श्रृङ्खलाको शीर्षक रहेको छ भजनसंग्रह 34 ले हामीलाई शान्ति र आशा दिन्छ। भजन सङ्ग्रहको 34औं अध्याय प्रभुको प्रशंसा र धन्यवादको बारेमा रचिएको भजन हो। यो व्यापक रूपमा गीतहरू र भजनहरूमा प्रयोग गरिन्छ र प्राय पुलपिटबाट प्रचार गरिएको सन्देशहरूको विषय हो। पहिलो पदले सम्पूर्ण भजनको लागि टोन सेट गर्दछ। भजनसंग्रह 34:1 यसरी लेखिएको छ कि हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। हामी उहाँलाई पवित्र मानेर र उहाँको महिमा गरेर उहाँलाई आराधना दिन्छौँ। हाम्रो प्रशंसा हाम्रो दुवै राम्रो र नराम्रो समयमा हुनुपर्छ र तिनीहरू निरन्तर हुनुपर्छ। जब हामीले प्रभुलाई आदर र प्रेम देखाउँछौँ, यसले उहाँलाई आशिषमा परिणत गर्नुहुन्छ। उहाँ हाम्रो प्रशंसाको बलिदानबाट प्रसन्न हुनुहुन्छ। त्यहाँ भजन 34 धेरै पदहरू छन् जसले डर र छुटकाराको बारे बोल्दछन्। ती पदहरूमध्ये दुईवटा पदहरू पद 4 र 7 तुलना गरौँ। यसले हामीलाई प्रभुको चरित्रको वास्तविक अन्तर्दृष्टि दिनेछ। पद 4 हामी प्रभुले हामीलाई हाम्रो डरबाट छुटकारा दिनुभएको देख्छौँ। हामी 4 पदलाई हेर्नेछौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। जब हामी प्रभुलाई खोज्छौँ र उहाँले पुकार्छौँ, उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। पद 15 हामीलाई यो बताउँदछ कि उहाँको कान हाम्रो पुकाराको लागि खुल्ला छ। परमप्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँले तिनीहरूका पुकारा सुन्नुहुन्छ। उहाँले हामीलाई सुन्नुहुन्छ र हामीलाई हाम्रा सबै डरहरूबाट छुटकारा दिनुहुन्छ। डरको लागि यहाँ प्रयोग गरिएको हिब्रू शब्द मेगुवडा हो। यसको अर्थ डराउनु वा आतङ्कित हुनु हो। यसले हामीभित्रको गहिरो आतङ्क वा डरलाई बुझाउँदछ जसले हामीलाई सताउँछ। यो आतङ्क हाम्रो भित्री अस्तित्वमा रहेको हुन्छ। प्रेरित यूहन्नाले यस प्रकारको डरलाई पहिलो यूहन्ना 4:18 वर्णन गरिएको छ, जहाँ यसरी लेखिएको छ, प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। हाम्रो जीवनमा येशूको त्यो सिद्ध प्रेमले आतङ्क र पीडा निम्त्याउने गहिरो जरा भएको डरलाई बाहिर निकाल्दछ र फाल्छ। उहाँ हामीलाई कुनै कुराले सताउन चाहनुहुन्न। पद 4 भजन रचयिता दाउद भन्छन्, जब उनले प्रभुलाई खोजे, प्रभुले उनलाई ती गहिरो जरा भएका डर, आतङ्क र डरबाट छुटकारा दिनुभयो। छुटकाराको लागि यहाँ प्रयोग गरेको हिब्रू शब्द नटसल हो। यसको अर्थ लुट्नु हो। यसले प्राय कसैको शक्तिलाई अर्काको शक्तिले जित्ने सङ्केत गर्दछ। प्रभु हाम्रा परमेश्वरको शक्तिले शैतान र त्यसका प्रेरितहरूको शक्तिलाई जित्दछ। व्यवस्था 20:4 लेखिएको छ। र नयाँ नियममा येशूले हामीलाई शान्ति दिनुहुन्छ भनी यूहन्ना 16:33 लेखिएको छ। पद 4 प्रभुले हाम्रो पुकार सुन्नुहुन्छ र हामीलाई हाम्रो सबै आतङ्क र खतराबाट बाहिर निकाल्नुहुन्छ। अब भजनसंग्रह 34:7 हेरौँ। परमप्रभुको भय मान्नेहरूका चारैतिरबाट परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। सम्पूर्ण भजनको सन्दर्भबाट प्रभुको स्वर्गदूतले प्रभु परमेश्वर ख्रीष्ट मसीह स्वयंलाई सङ्केत गर्न सक्छ वा यो परमेश्वरका स्वर्गदूतमध्ये एक हुन सक्छ। जुनसुकै होस्, उहाँसँग डराउनेहरूको वरिपरि उहाँले पुरै छाउनी खडा गर्नुभएको छ। हिब्रूमा यहाँ डरको लागि प्रयोग गरेको शब्द यारे हो। यसको अर्थ नैतिक रूपमा आदर गर्नु वा सम्मानमा राख्नु वा आराधना गर्नु हो। यस शब्दमा आतङ्क वा आतङ्कको कुनै तत्त्व छैन। डर यहाँ प्रयोग गरिएको छ। वास्तवमा शैतानले उहाँलाई प्रलोभनमा पारेको बेला येशूले यो शब्दलाई सङ्केत गर्नुहुन्छ। मत्ती 4:8-10 लेखिएको छ। फेरि दियाबलासले उहाँले एउटा अर्को पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान तँ दूर होइजा, किनभने लेखिएको छ, तैले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। यो लेखिएको छ भनी येशूले व्यवस्थाका दुई पदहरूलाई सङ्केत गर्दै हुनुहुन्थ्यो। व्यवस्था 6 अध्यायको 13 पद र व्यवस्था 10 अध्यायको 20 मा लेखिएको छ। तर डर शब्द प्रयोग गर्नुको सट्टा येशूले आराधना शब्द प्रयोग गर्नुभयो। हामी उहाँसँग डराउँछौँ र उहाँको सेवा गर्नु भनेको उहाँको आराधना गर्नु हो, किनकि यो हाम्रो आध्यात्मिक कर्तव्य हो। सेवा शब्दले यो कठिन थकाउने परिश्रम होइन, पर स्वतन्त्र हुनुमा रमाइलो अनुभव हो भन्ने बुझाउँदछ। भजनसंग्रह 34 पद 7 मा फर्किएर हामी यो भन्न सक्छौँ कि जब हामी प्रभुको आराधना गर्छौँ र उहाँको उपस्थितिले खोज्छौँ, येशू ख्रीष्ट आफै वा उहाँको स्वर्गदूतहरू हरेक दिशा र हरेक परिस्थितिमा हाम्रो वरिपरि छाउनीमा आउनुहुनेछ। हामी प्रभुको सुरक्षाले घेरेका छौँ। त्यहाँ शैतानको माध्यमबाट जानको लागि कुनै ढोका छैन, तर यो त्यहाँ समाप्त हुँदैन। यसले उहाँले आराधना गर्नेहरूलाई छुटकारा दिनुहुन्छ भनेर पनि बताउँदछ। पद 7 मा यहाँ प्रयोग गरिएको छुटकारा शब्द पद 4 मा भएको छुटकारा शब्दभन्दा फरक शब्द हो। हिब्रूमा यो चलात्स हो। यसको अर्थ लडाईँ वा युद्धको लागि सुसज्जित हुनु हो। यसको अर्थ बलियो बनाउनु र तयारी पार्नु पनि हो। शब्दको प्राथमिक अर्थ बलियो बनाउने र बलियो बनाउने हो। यी दुई पदहरूमा पद 4 र 7 प्रभुले हाम्रो सन्तानहरूको आवश्यकतालाई सम्बोधन गर्नुहुन्छ। पद 4 मा उहाँले हाम्रो हृदय र दिमागमा हाम्रो आवश्यकता पूरा गर्नुहुन्छ। उक्त पदले भन्छ, जब हामी उहाँले पुकार्छौँ, प्रभुले हामीबाट हाम्रो सबै डर, त्रास र डर हामीबाट अलग राख्नुहुन्छ। र पद 7 मा उहाँले हाम्रा बाह्य आवश्यकताहरू पूरा गर्नुहुन्छ। यसले भन्छ, जब हामी उहाँको आराधना गर्छौँ, प्रभु र उहाँका स्वर्गदूतहरूले हामीलाई उहाँको सुरक्षाले घेरेका हुन्छन् र बलियो बनाउँछन्, शिक्षित बनाउँछन् र अघि आउने युद्धको लागि पनि तयार बनाउँछन्। पद 19 मा हामीलाई भनिएको छ कि हामीसँग धेरै दुःख हुनेछ। भजनसंग्रह 34 19 ले हामी हेरौँ। धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। हामीले पहिले भने चाहिँ येशूले हामीलाई यूहन्ना 16 मा यस्तै कुराको बारेमा बताउँदछ। यूहन्ना 16:33 मा यसै लेखिएको छ। यस जीवनमा हामीले स्वाभाविक रूपमा दुःख पाउनेछौँ, तर प्रभुले हामीलाई हाम्रा कष्ट र सङ्कष्टहरूबाट छुटकारा दिनुहुन्छ। हाम्रो हृदय र दिमागमा येशूले दिनुभएको शान्ति छ ताकि हामी आनन्दित जीवन बिताउन सकौँ। येशूले संसारलाई जित्नु भएको छ, यसैले हामी उहाँमा पनि विजयी छौँ। यी दुःखहरू र सङ्कष्टहरूमा प्रभुले हामीलाई उहाँको सुरक्षाले घेर्नु भएको छ। हामीलाई सुरक्षा दिनुहुन्छ, हामीलाई बलियो बनाउनुहुन्छ र युद्धको लागि पनि तयार गर्नुहुन्छ। र जसरी सिपाहीहरूले युद्धको लागि तयारी आफैलाई तयार गर्छन्, हामीले आफैलाई तयार दिन आवश्यकता छ। सिपाहीहरू आफूमा सहनशीलता प्राप्त गर्न शर्त गर्छन् र सिपाहीहरूले सुरक्षाको लागि किल्लाहरू निर्माण गर्छन्। सैनिकहरूले व्यक्तिगत सुरक्षाको लागि शरीरमा कवच लगाउँछन्। सैनिकहरू आफ्नो हतियारको प्रयोगमा विशेषज्ञ बन्छन्। सिपाहीहरूले शत्रुलाई परास्त गर्न टोलीको रूपमा काम गर्ने गर्छन्। भजनसंग्रह 34 ले पनि हामीलाई हाम्रो डर र आतङ्कको बारेमा प्रभुले थाहा दिन सिकाउनुहुन्छ। उहाँले हाम्रो कुरा सुन्नुहुन्छ र हामीलाई तिनीहरूबाट छुटकारा दिनुहुन्छ। तर भजनसंग्रह 34 ले हामीलाई उहाँको आराधना गर्न पनि सिकाउँदछ। प्रशंसा र आराधनाले उहाँको उपस्थिति ल्याउँदछ र हामी बलियो हुन्छौँ। हामी अब कमजोर छैनौँ प्रिय श्रोतावृन्दहरू, तर उहाँले हामीलाई उहाँको उपस्थितिमा बलियो बनाउनुहुन्छ। भजनसंग्रह 34 ले हामीलाई उहाँको वचनबाट सिक्न तालिम दिन्छ। तपाईँ आफै आफ्नो समस्याहरूमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ, जसले तपाईँले आतङ्कमा गहिरो लैजान्छ, वा तपाईँ प्रभुमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ र उहाँको आराधना गर्न सक्नुहुन्छ, जसले तपाईँलाई येशू ख्रीष्टको शान्ति दिँदछ र अगाडिको यात्राको लागि बलियो बनाउँदछ। मसँग यो प्रार्थना गर्नुहोस्, हे प्रभु, म मेरा पापहरूको लागि पश्चाताप गर्दछु। अबदेखि मेरो ध्यान तपाईँमा हुनेछ। म आफूमा होइन, म तपाईँलाई आराधना चढाउँदछु र मलाई बचाउनु भएकोमा तपाईँलाई धन्यवाद। मलाई तपाईँको शान्ति दिनुभएकोमा तपाईँलाई धन्यवाद, ताकि म आनन्दमा बाँच्न सकौँ। तपाईँको वचनद्वारा मलाई तपाईँको मार्गहरू सिकाउनुहोस्। म यी कुराहरू तपाईँको नाउँमा माग्दछु, आमेन। बधाई छ यहाँहरूलाई। तपाईँ विश्वासी हुनुभएको छ। उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदयले खोल्नुहोस्। तपाईँ अत्यन्तै शानदार यात्रा सुरु गर्दै हुनुहुन्छ। तपाईँ एक्लो हुनुहुन्न, किनभने हामी तपाईँको वास्ता गर्दछौँ।
आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईहरूका सल्लाह र सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईहरूले हामीलाई इमेल मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस् त श्रोतावृन्दहरू, आजको कार्यक्रमबाट भने हामी बिदा लिने बेला भइसकेको छ। यस हप्ताभरि नै यहाँहरूले परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह, नमस्कार, शुभरात्रि।
माटो मुछेर लाउनु भो मेरो बन्द आँखामा, अब देख्नेछु मैले तपाईँको सुन्दरतालाई। सुन्दर सुन्दर तपाईँ मेरो दुलहा, अब देख्नेछु मैले तपाईँको मुहारलाई येशू।